ल हामी चाहिँ जाँदैछौँ आज कञ्चनकुटी नवलपरासीको।
पछि आउनु है त। लिची बेच्नुहुन्छ र? लिची तिनवटा दिनु।
हामीले चाहिँ यहाँ स्प्राइटहरू खानेकुरा चाहिँ किन्दैछौँ। ल यहाँ चाहिँ बाख्रा चराउन जान लाग्नु रहेछ। घर यसलाई भन्छ थारू टाइप्स घर। चाउचाउ र स्प्राइटमा छोटो मसिनो पार्टी गर्ने। हामी चाहिँ अफरोडमा बाटो अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ मेरो हुलिया। ठाउँमा आएर फसे। 30 मिनटको यात्रापछि फेरि पैदलै हामी यो छर्रा भन्ने ठाउँमा चाहिँ आएका छौँ। चट्टानै चट्टान छ कि। ल हामी चाहिँ जाँदैछौँ आज कञ्चनकुटी नवलपरासीको, जहाँ घुमफिर गर्ने नुहाइधुवाइ गर्ने ठाउँ छ, जहाँ अहिले शिवको ठुलो मूर्ति पनि बनेको छ है।
पछि आउनु है त। शिवजीको जटाबाट बगेको गङ्गा कि
नवलपरासीमा अवस्थित कञ्चनकुटी कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन होइन। हामी जाँदैछौँ अहिले। पछिल्लो समयमा हेर्ने हो भने चाहिँ त्यहाँ पर्यटकीय हिसाबले पनि अहिले शिवको मूर्तिदेखि लिएर हरेक कुराहरू चाहिँ आकर्षण छ, त्यो पनि तपाईँलाई हामीले देखाउनेछौँ। सो हामी जाँदैछौँ, अहिले बाटोमा नै छौँ। सो अन the spot बनेको प्लानिङ हो यो, होइन दाइ?
देखेर छ। यो हाम्रो शुक्रबस्तीको चोक।
सो यो रहेको छ शुक्रबस्ती चोक जिउरादेखि यता। हामी लाग्दैछौँ पालडाँडातर्फ। पारी देख्नु भएको छ डाँडा।
पोल के पोल, यस्तो बिजुलीको पोल बाटोमा छ कि होइन कि गाडी कि त्यो बाटो जाने बाटो। कहाँबाट?
यो त थोरै छ लिची त।
बुवा लिची बेच्नुहुन्छ र? लिची
ल लिची किन्न ल हामीले। अलि धेरै व्यापारहरू बल्ल बेच्ने कुरा हुन्थ्यो क्या, अब थोरै छ त्यो लिची, अनि त्यही भएर। तर यतातिर बस्ती र घरहरू चाहिँ खतरा खाएको थियो।
खतरा भन्नु यो त सबै गोरेटो बाटो थियो हामी जाने अनुसार।
अनि तर अहिले धेरै विकास भयो नि यता, मजाले गल्ली यस्तो गल्ली गल्लीदेखि चोक चोकसम्म पुरा बाटो बाटो। हामी चाहिँ पालडाँडा आयौँ।
अघि आएको बाटो थियो नि, हामीले थोरै मिस्टेक गरेको हो कि।
अगाडिदेखि
अब यहाँबाट लेफ्ट यो बाटो हो कि मलाई पत्ता छैन, तर मिलेन कि
दोकान हो कि होटल यो यही हो दोकान। यहाँ उहाँ अगाडि, उहाँ
यहाँ छ
किराना पसल देखायो, उहाँ अगाडि चाहिँ उहाँ उहाँ झुन्ना है।
कञ्चनकुटी त्यो बाटो हो कि त्यो बाटो हो जस्तो लाग्यो।
किर्ती दिनु। किर्ती कसरी हो? 15।
तिनवटा दिनु।
हामीले चाहिँ यहाँ स्प्राइटहरू खानेकुरा चाहिँ किन्दैछौँ होइन।
टक्क लगाएर अब चिलमा झन् चिल हान्नुपर्छ स्प्राइटले।
हो, आज हामीले चाउचाउ र स्प्राइट किनेर हामी पार्टी सामान पनि खान्छौँ। मैले पैसा पहिला दिइसकेँ होइन, 200। अनि यो कति भयो? 15 30 15 40।
तर पहिले पहिले दोकान यहाँ थिएन नि,
भनेपछि 25।
पहिले एकचोटि साइकल आउँदाखेरि
75 रुपियाँ तपाईँले मलाई दिनु पऱ्यो होइन?
बाख्रा। ल यहाँ चाहिँ बाख्रा चराउनु जानु लाग्नु रहेछ। थारू टाइप्स घर, यसलाई भन्छ थारू टाइप्स घर भनेर होइन। के भन्छ, खोपडा हो कि के को घर भन्छ होइन यसलाई चाहिँ। टक्क लगाएर के भन्छ यो पिपल डाँडा, पिपल ए पिपल ए पाल डाँडा।
पाल्डाको हामी गाइस
ल पाल डाँडाको यो पिपलको रुखनिर शिवालय मन्दिरनिर हामी आइपुगेका छौँ। टक्क लगाएर यता दाइ हुनुहुन्छ, यता अङ्कल
सो गाइस अहिले हामी छौँ पिपलको रुख मुनि। जुन ठाउँको नाम हो पिपल डाँडा देउता
छ है। हतार हतारमा अन the spot planning गरेर हामी चाहिँ हिँडेका छौँ। दाइ अनि अङ्कलहरू हुनुहुन्छ। हामी चाहिँ के आज चाउचाउ र स्प्राइटमा छोटो मसिनो पार्टी गर्नेवाला छौँ है त। हामी चाहिँ अहिले चाहिँ पालडाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर तपाईँको चाहिँ यति ठुलो पिपलको रुख छ, पिपलको रुख अनि यो चौपारी, त्यसपछि यहाँनिर चाहिँ मन्दिर रहेको छ है। टक्क दामी आयो दामी। बिचको बाटोको बिच बिचमा पोल छ यहाँ, पुरा इन्जिनियर तगडा हो।
विकास गर्दाखेरि यो अध्यक्ष जुन छ नि,
हामी चाहिँ अफरोडमा आएको छौँ है। बाटो पुरै अफरोड छ यतातिर जाने चाहिँ। परसम्म चाहिँ पिच थियो, त्यसपछि चाहिँ हामी
कति छ गाइस, कति हो अफरोड जाँदैछौँ।
एउटा बाइकमा तिनजना छौँ हामी चाहिँ।
Yes, 3 3 in 1 हो।
मस्त। अब हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ है कञ्चनकुटी।
Like, don't forget to like and
Finally, we are here in the Kanchankuti. So now we are going to see the place where we can swim.
press
ल सबैजना आउनु होला है, टक्क लाएर कञ्चनकुटीमा घुम्नलाई होइन। ल अहिले त यहाँ पनि दोकान पनि रहेछ टक्क, अहिले सब चिज यहीँ पाइन्छ, केही बोकेर आउनु पर्दैन। ल अहिले धेरै राम्रो बनाएको रहेछ नि होइन कञ्चनकुटी। त आइपुग्यो हामी चाहिँ।
पौडी खेल्ने ठाउँमा चाहिँ जाँदैछौँ है। अहिले त धेरै कुराको व्यवस्थापन गरेको रहेछ, पानीदेखि लिएर है, अनि पसलहरू पनि राख्नुभएको रहेछ होइन। धेरै पहिले आउँदाखेरि त यो कुराहरू थिएन होइन, भनिसकेपछि अहिले चाहिँ धेरै सुविधा रहेछ। अहिले कसैले पनि केही किनेर आउनु चाहिँ पर्दैन होइन। सो यहाँ माथि चाहिँ अहिले तपाईँलाई चाहिँ म फर्किने क्रममा चाहिँ देखाउँछु। यहाँ माथि चाहिँ एउटा शिवको मूर्ति बनाइएको छ अहिले पछिल्लो क्रममा चाहिँ, किनभने एकदम आकर्षण पनि भइसक्यो कि अहिले त राम्रो होइन। यहाँ निर्माण कार्यहरू पनि हुँदै रहेछ, त्यसले गर्दा व्यवस्थापनदेखि लिएर सबै चिज बन्दै रहेछ होइन। राम्रो कुरा हो यो कुराहरू हुनु पनि बन्नु पनि है त। यता अङ्कलहरू दाईहरू चाहिँ हुनुहुन्छ, हामी चाहिँ यसरी जाँदैछौँ। अन्य पनि आउनु भएको छ, उहाँहरू पनि जाँदै हुनुहुन्छ अगाडि होइन। सो कतिपय उहाँ पुगिसक्नु पनि भएको छ र पौडी खेलेर पनि फर्किँदै हुनुहुन्छ। हामी जाँदैछौँ होइन। चाहिँ फस्यौँ अब यहीँ, बाटो अप्ठ्यारो छ, पारी जानु के नभए दाइहरू सिधै पारी आउनु क्या, तपाईँ पनि यहाँ पारी आएर आउनु तब सजिलो हुन्छ। गाह्रो भयो अङ्कललाई मात्र गाह्रो भयो। हामी सबै आयौँ
चप्पल चिप्लो भएर कि
ल, हामी चाहिँ सबैजना पार भयौँ, अब चाहिँ लाग्यौँ। यस्तो छ, पानी चाहिँ कम रहेछ अहिले चाहिँ है, यही नै हो पानी यहाँको। तर यतानिर चाहिँ फोहोर छ, किनभने यहाँ कामहरू चल्दै रहेछ नि त, त्यसको कारणले गर्दाखेरि यहाँ फोहोर छ। तर माथितिर चाहिँ सफा हुन सक्छ होइन, एटलिस्ट देखेको चाहिँ छैनौँ नि त होइन। अब चाहिँ हामी लाग्दैछौँ। तर बर्खामा अबको समय भन्ने हो भने यो पुरै पहाडहरू चाहिँ तपाईँको पानीले भरिभर हुन्छ क्या, वारको पार नै हुन्छ। तर अहिले बर्खा त अब करिबन पनि अब लाग्न लागिसक्यो भनौँ, त्यही पनि यो समयमा चाहिँ पानी कम रहेछ होइन। किनभने यो पानी आयो भने नै पानीको मुहानहरू फुट्ने हो नि त, तर अहिले चाहिँ पानीको मुहानहरू फुटेको छैन नि त होइन। त्यस कारणले गर्दा चाहिँ पानीको मात्रा चाहिँ कम नै छ। अब हामी चाहिँ माथि जाँदैछौँ त्यो पौडी खेल्ने ठाउँ चाहिँ। हामी फाइनल्ली कञ्चनकुटीमा त आइयो, तर पौडी खेल्ने ठाउँ कतै पाइएन, गाह्रो हो।
Swimming pool made by nature. So we are heading to the deepest place. Let's go.
Yes
What to do?
ठाउँ चाहिँ अब त्यही हो, बबाल छ। पानी चाहिँ हल्का फोहोरो फोहोरो टाइपको छ कि, त्यही भएर सो यता माथि चाहिँ हल्का सफा सफा नै रहेछ। त्यही नै हो कञ्चनकुटी। पौडी खेल्ने ठाउँमा सबै हिलो बनाएर बसिरहेको छन् है, धेरैजना नै आएको रहेछन् आज चाहिँ है, अझै पनि उहाँ आउँदैछन् कतिपय है। हाम्रो ग्रुप चाहिँ हामी यहाँ छौँ भनेपछि सेकेन्ड लास्टमा चाहिँ चान्स पाइन्छ जस्तो छ हामीले चाहिँ है पौडी खेल्ने। देख्न सक्नुहुन्छ मेरो हुलिया, म चाहिँ पुरै गर्मीले गर्दाखेरि यता ब्याग बोकेको छु है, अनि त्यसपछि यता हेलमेट छ। सो गर्मी नै भएको छ है, खोलामा आएको छौँ, पसिना कारेको छौँ, यस्तै छ। पौडी खेल्ने ठाउँ पनि पाएको छैनौँ अहिलेसम्म होइन। अब चाहिँ करिबन पनि नजिकै नजिकै आउँदैछौँ होइन, यता बाटोमा नै हेर्नुपर्ने हुन्छ, सो ढुङ्गै ढुङ्गामा हिँड्नु परेको छ होइन। सो सिन चाहिँ दामी छ, त्यही नै हो होइन। पसिनै पसिना भएको छ होइन। सो हामी चाहिँ पानीमा चिल गर्ने भनेको हिँड्दा हिँड्दा थाक्न लागिसक्यो। फेरि यस्तो बाटोमा कहिले हिँडिन्न नि त हामी, त्यही भएर नि हो होइन। सो हामी देख्न सक्नुहुन्छ यो पानी हो, सानो छ एकदमै पानी चाहिँ, तर बर्खामा आकाशबाट पानी आयो भने चाहिँ बाढी चाहिँ डेन्जरै आउँछ।
यसरी गर्ने
टक्क लारे
यो
काटेको हो सो देख्न सक्नुहुन्छ पानी चाहिँ फोहोरो छ कि, तर हिजो अस्ति बाढी आएको रहेछ होइन। सो हामी चाहिँ सफा पानी खोज्दै खोज्दै माथिसम्म जाँदैछौँ। हल्का सफा चाहिँ सफा आएको छ यहाँसम्म आउँदै गर्दाखेरि। सो तपाईँले देख्न सक्नुहुन्छ यस्तो परा छ होइन, टक्क लाएर। दाइहरू अगाडि गइसक्नुभयो, म चाहिँ यतातिर छु।
सो मेरो हुलिया यस्तो छ है, यस्तो भयो होइन। गर्मीले गर्दाखेरि पुरै हुलिया परिवर्तन होइन। बाटो यस्तो छ, पुरै रुख यो ढलाएको हुनसक्छ सायदै, रुख ढलाएको छन् यहाँ होइन। आजको भिडियो बनाउने कार्यक्रम मात्र हुन्छ होला जस्तो छ होइन, पौडी खेल्न त्यस्तै हो। तर एक बब्बाल सिन चाहिँ म यहाँनिर हान्छु है त गाइस। ल
बेसी जान्छ खान्छ।
ल ल, हाम्रो मेहनतले
आउँदैन त यहाँ,
सफलता पाउला जस्तो। हजुर के आउँछ आउँछ नातिन।
आउँदैन।
तर सिन चाहिँ यो हो के होइन।
थकै लाग्यो हिँड्दा हिँड्दै।
आउनु आउनु हो, तर यो हो के मस्त, एकदमै ठुलो हुन्छ। किनभने चाहिँ यो अहिले पानीको मुहानहरू फुटेको छैन नि त। सो दाईहरू उहाँ जानुभएको छ, अङ्कलहरू टक्क हेर्न सक्नुहुन्छ। पहाड दामी देखिया पहाड चाहिँ। यस यो हो कि सिन। वास्तवमै ट्रेकिङ नभए पनि ट्रेकिङ आए जस्तो अनुभव चाहिँ हामीलाई भएको छ। किनभने चाहिँ यो हिँडाइ, यो बाटो भन्ने कि के भन्ने होइन, अब बाटो भन्दा बाटो पनि होइन यो। अब हिँडाइ चाहिँ जे होस् तगडै भएको छ, पानीको छङछङ होइन, पानीको आवाजको साथ साथमा हिँड्दाखेरि जे होस् मजै आएको छ होइन। धेरै नै गाह्रो भइरहेको छ हामीलाई होइन।
यो हो नि त लाइन।
सो म चाहिँ यस्तो ठाउँमा आएर फसेँ।
मेरो झोला छ के होला
ल ल ल,
गाइस, त्यस्तो भिड पहिरो पुरै तल बस्छ त्यहाँ त।
चप्पल यसो गर्नु, माथि फालिदिनु, यहाँ माथि। त्यहाँसम्म पुग्नु पर्ने छ, त्यहाँसम्म पुग्नु पर्ने छ। फाल्नु फाल्नु। ल अब तपाईँ आउनु। अड्डे अड्डे चप्पल
एकदम सेफ्टी है।
यो नि त लाइन।
सहरमा त आउनुलाई गाह्रो छ।
तपाईँ पनि त्यस्तै गरेर आउनु के
राम्रो छ है,
ल आउनु आउनु गाइस, यस्तो
आफूलाई सजिलो बनाऊ। आफ्नो सेफ्टी
पारी।
हो नि फेरि पौरापौरी तर्नुपर्छ कहाँ छ र।
अँ अँ
ऊ त्यहाँ हो क्या, ऊ
आइपुगेको छु। हो के त्यहाँ हो के, हामीलाई पुग्नुपर्ने त्यहाँ हो, त्यो छर्रामा होइन। यति मिहिनेत गर्नु पऱ्यो होइन। पारी फाल्नु, यति मेहनतको साथ सक्सेस।
जाने बेला उताबाट जाने हो यार, नजिकै पऱ्यो यार। जाने बेला ढुक्क हुन्छ कि आउनु गाह्रो कि खोलाले त्यहाँबाट
जाने बेला त सर गइन्छ।
फङ्गाल्दै फङ्गाल्दै नि गइन्छ। हामीलाई यहाँ मेन कुरा उकालोमा आउन गयो कि गाह्रो भएको। ल अङ्कल आउँदै हुनुहुन्छ।
एकदम गाह्रो छ। ल
पहाडको माथि माथि घुम्दै उडेर
चट्टान पहाड चढ्दै चढ्दै
उकाली ओह्राली गर्दै
अहिले जाने बेला एउटा माथि जाउँला क्या, माथिबाट सर हो क्या बाटो, गोरेटो बाटो हो क्या।
छ र।
खास हामी आउनुपर्ने कहाँ त भन्दाखेरि त्यो पौडी खेल्थ्यो नि केटाहरू, त्यहाँदेखि माथिबाट हो क्या आउनुपर्ने खास। हामी तर गलत बाटो आइयो, गलत बाटो नै आइयो, शास्ति पनि भोगियो होइन।
तर सही हो।
पसिनाले नुहाएको जस्तो हुन लाग्यो। कति बेला पौडी खेल्नु, कति बेला चिसो हुनु शरीर। खेलेर आयो हो पानी नै
यत्रो रहेछ पानी
हो आइयो आइयो हामी आइयो। हामीलाई आउनुपर्ने यहीँ थियो, यहीँ आउनलाई यत्रो मेहनत है। मस्त
गएर छ।
यहाँ डेन्जर गइरह नि। आधी घन्टा 45 मिनटको यात्रापछि फेरि पैदलै हामी यो छर्रा भन्ने ठाउँमा चाहिँ आएका छौँ है। यहाँ पौडी खेल्दै छन् कतिपय होइन, कतिपय हामी भर्खर आएका छौँ। तर चट्टानै चट्टान छ कि पुरा यहाँ, तर बाढी आयो भने त फेरि यहाँ धेरै नै डर छ।
थाकिन्छ नि आमा।
यो स्विट पार्नु हो,
चाउचाउ हुँदैछ,
चौचौर स्प्राइट
स्प्राइट।
छौँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लगाएर मस्त मस्त। अब यहाँ के को भूत आउने हो। सो अब हामी जानुपर्छ टक्क लगाएर कपडा सपडा लगाएर पनि रेडी भयौँ। अब चाहिँ ब्याग स्याग पनि रेडी छ, मस्त लगाएर अब घर जानुपर्छ टक्क लगाएर। आज गर्मी पखाल्यौँ होइन, फेरि घर घर त उइचालै हो होइन, त्यही पनि मतलब यसो रमाइलोको लागि भनौँ न, दाइहरू अङ्कलहरूसँग चाहिँ म रमाइलोको लागि चाहिँ आएको थिएँ होइन। सो आइयो, पौडी सौडी खेलियो, अनि त्यसपछि एक दिन एकछिनसम्म ल एक दिनलाई यसो शान्त भयो, मस्त यस्तो चिल भयो, त्यही नै हो। सो अब हामी फेरि घरतिर फर्किँदैछौँ। सो म अगाडि फेरि पनि भिडियो खिच्दै खिच्दै चाहिँ जानेछु, तपाईँलाई यो दृश्यहरू देखाउनेछु होइन, के के हुन्छ कस्तो हुन्छ। अनि विशेष गरी यहाँको शिवको मूर्ति होइन, कुटीको विशेष के छ त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ म देखाउनेछु, अगाडि छ। सो हामी अब बाटो लाग्यौँ है त। भन्छु भने जति पनि यो कुटीमा होइन यस्तो के गतिविधि, यो चाहिँ बेकार हो कि खानासम्म खायो पियो अनि लास्टमा चाहिँ बोतल यसरी फोडेर फाल्छन् होइन। किनभने यसलाई आखिर पौडी खेल्नको लागि यहाँ खोला नालामा होइन पौडी खेल्नको लागि आउँछन्, अनि त्यो खोलामा जान्छ अनि त्यहीँ जमिरहेको हुन्छ, अनि त्यसपछि शरीरमा काट्ने डर हुन्छ कि हुन्छ माथि होइन। टक्क लाएर भनिसकेपछि म यहाँ तल आएर झरेर बसिसकेको छु। अनि अङ्कलहरू चाहिँ उहाँ हुनुहुन्छ, ओ दाइ उहाँ हुनुहुन्छ, उता अङ्कलहरू उहाँ हुनुहुन्छ। हामीलाई चाहिँ यस्तो मेहनत छ यहाँ, दुःखले झर्नुपर्ने छ अवस्था होइन। आफू चाहिँ म आफू पातलो भएको कारणले गर्दाखेरि चाहिँ म फ्याटफुट झरेँ होइन, झरेर पनि यहाँ छु होइन। भनिसकेपछि अङ्कलहरू चाहिँ उहाँ हुनुहुन्छ, किनभने अङ्कलहरूलाई गाह्रो छ, म अब हिँडिराखेको डुलिराखेको होइन, त्यो भएर मेरो शरीर पनि हल्का छ, त्यही भएर मलाई सजिलो छ, अङ्कलहरूलाई चाहिँ गाह्रो छ होइन। त्यही भएर चाहिँ यी अङ्कलहरू यस्तो साहसीपूर्ण यात्रा गर्दै हुनुहुन्छ।
सहर माठा, यो सहर माठा
अनि ट्र्याकिङ हो नि यो भनेको होइन।
यता थोरै
यहाँ आउनु क्या तल पारी प्रेस गर्नु।
ठ्याक्कै यहाँबाट त्यहाँ भएर लगाइदिनु भयो भने होइन।
के भन्दा तर हेलो खायो भन्नाले शरीरलाई के
हामीले एक दिन किलो काटेर लिएर आउने के अरे लिएर आउने।
शरीरलाई
बाइकमा मात्र होइन, सेफ्टी त यता पनि हो नि।
न त त्यो एउटा रुखै टेका बनाइदिनु भइहाल्यो नि।
हो नि, टक्क लगायो भने हो नि, हेलमेट त फाइदा हो नि।
हेलमेट लगाएको फाइदा।
क्रस गरी हामी जानुपर्ने हुन्छ, तल धेरै टाढा छ, हामी जानुपर्ने हुन्छ, फेरि भुल्नु हुँदैन। सो
ल ल हामी अगाडि देउस् ठाउँ चाहिँ
अब साइन्सी गर्ने हो, ब्लक बन्द।
ल ल हिँड्नु हिँड्नु, मलाई त टाइम लाग्दैन कि, म त चढिहाल्छु फ्याट फ्याट। बाटो चाहिँ ढुङ्गै ढुङ्गा छिटोको छ, तल पनि हेर्नुपर्ने हुन्छ, माथि पनि हेर्नुपर्ने हुन्छ होइन। सो हामी जाँदैछौँ तल। मेरो झोलामा छ सामान होइन, सामान त खसे होइन नि। सो मेरो सबै चिज नै यहीँ नै हुन्छ होइन, मोबाइलको चार्जर सार्जर यताउता होइन, एनी टाइम झोलामै हुन्छ यताउता हिँड्दाखेरि, किनभने कति बेला कहाँनिर के पर्छ थाहा हुन्न नि त होइन। त्यही भएर चाहिँ अनि मोबाइलहरू चार्जर भयो, स्ट्यान्डहरू भयो, यता त्यता मेरो प्राय झोलामै हुन्छ।
यहाँ बर्घाट एरियामा होइन, नवलपरासी बर्घाट एरियामा भएको सबै आउँदा हुन्छ। लगभग सबैलाई थाहा छ, जो जसलाई थाहा छैन आइदिनु होला।
मेन नवलपरासीमा पनि कतिपयलाई यो ठाउँ थाहा नहुन सक्छ होइन, थाहा भए तापनि आउनु होला होइन।
भाइको पनि युट्युब च्यानल छ, भाइलाई पनि माया गरिदिनु पर्यो। भाइको च्यानल म डिस्क्रिप्सनमा राखेको छु, भाइलाई पनि सब्सक्राइब गर्नु पर्यो।
मतलब मौसम के कस्तो छ भन्ने कुरा चाहिँ त्यो बुझेर चाहिँ आउनु होला होइन, किनभनेपछि मौसम, किनभनेपछि यहाँ बर्खाको टाइम छ अहिले होइन, जति बेला नि वर्षा हुनसक्छ होइन। त्यति बेला आउनुभयो भने यो पुरै वारदेखि पारसम्म पुरै बाढी आएको हुन्छ होइन। त्यति बेला चाहिँ तपाईँहरूलाई पनि डर हुन्छ होइन, म फेरि भोलिको दिनमा फेरि होइन यो ठाउँमा आउँदै गर्दाखेरि फेरि अब तपाईँलाई नै गाह्रो हो नि त होइन, बर्खाको टाइममा आएर होइन यो ठाउँमा फेरि आएर दुःख पाउनुभन्दा त पहिल्यै यो कुराहरू थाहा पाउन जरुरी छ नि त। त्यही भएर सो बुझेर आउनु होला, रमाइलो छ, राम्रो छ घुम्नको लागि चाहिँ। एटलिस्ट अहिले पिकनिकहरू धेरै पहिले चाहिँ यो सिस्टमहरू थिएन होइन, पिकनिकहरूको सिस्टमहरू यता त्यता थिएन, मान्छे आउँथे, बस्थे, खान्थे, जान्थे, पौडी खेल्थे। तर अहिले चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ धेरै पिकनिक खाने ठाउँहरू पनि बनाएको छ, पानी पसलहरूदेखि लिएर सबै चिज यहाँ छ होइन। भनेपछि मूर्तिहरू, शिवको मूर्ति होइन, त्यो कुरा झन् यहाँको विशेष भइहाल्यो, त्यो कुराहरू अहिले नयाँ थपिएको छ। सो आउनुहोला, हेर्नुहोला, घुम्नुहोला, फिर्नुहोला है। सो हामीले शिवको मूर्ति त तपाईँलाई देखाउनै छ, म सो अगाडि गएर तपाईँलाई देखाउने छु है त। सबैलाई थाहा छ सार्वजनिक जग्गा हो, तर पनि सार्वजनिक जग्गा भनेर यतिसम्मको अपहेलना पनि कसैले पनि नगरौँ है त। भनिसकेपछि खाइसकेपछि बरु बोतल यसरी राख्नुहोस्, बगेर बरु कुनै कुनामा गएर होइन बस्छ होइन, अथवा सकेसम्म यसलाई पनि साइड लगाउने प्रयास गर्नुहोस्। तर यसरी चाहिँ यहाँ भुइँभरि सिसा छ होइन, यहाँनिर देख्नुभएको छ होइन, यो सिसाहरू चाहिँ यसरी नफाल्नुहोस्, किनभने केही समय अगाडि आउँदाखेरि एउटा घटना, रियल घटना नै हो, हामी यहाँ पौडी खेल्नको लागि आएको थियौँ, यही ठाउँमा चाहिँ हो। भनिसकेपछि यहाँ सिसा तोडेर फाल्नुभएको रहेछ र खुट्टामा बिजेर हामी चाहिँ पौडी नखेलेर सो आएको समयको केही मिनटमै हामी चाहिँ फर्किनु परेको अवस्था पनि छ। त्यसैले यसरी चाहिँ सिसा फोरेर चाहिँ नफाल्नु होला होइन। हेर्न जाँदैछौँ हामी टक्क लगाएर, यस्तो यस्तो हामी उकालो लाउँदैछौँ।
अलि माथिबाट खिच। यस।
आँपको बगैँचा चाहिँ टन्नै छ क्या यहाँ, जस टक्क देख्न सक्नुहुन्छ। अहिले त दामी बनाएछ त पार्कहरू पुरा खेलाने। ल यहाँको विशेषता भनेको यही नै हो,
जय शिव भोलेनाथ।
यही नै हो यहाँको विशेषता। तपाईँलाई भनेको थिएँ शिवको मूर्ति देखाउने छु भनेर, सो देख्न सक्नुहुन्छ यहाँ अनि टक्क पार्क चट्ट लगाएर।
सो म घुमेर नि फर्किसकेँ होइन। सो चप्पल खोलेर गएको थिएँ होइन, यसरी चप्पल चाहिँ खोलेर जानु पसिनै पसिना भइसकेको छ। सो पौडी खेल्दा पनि। सो तपाईँहरू चाहिँ आउनु होला यहाँ घुम्नको लागि होइन, मस्त छ जे होस् घुम्नको लागि चाहिँ। यही नै हो शिवको मूर्ति होइन। यहाँ आउने घुम्ने फिर्ने अनि यतातिर चाहिँ बच्चाहरू चाहिँ खेल्ने पार्कहरू रहेको छ, त्यही नै हो। सो अब हामी चाहिँ झर्नुपर्ने हुन्छ है, टक्क लगाएर अब तल झरेर चाहिँ जानुपर्छ।